खै ल्याऊ आऊ।
नाइ नदेखेर हो। अनि म चाहिँ भ्लग बनाउँदैछु।
आऊ।
पुरै कुहिरो लागिरह। आज चाहिँ बिहान बिहान यति राति ठुलो पानी पर्यो, कुहिरो लागेर यताउति देखेन, पानी परेर त्यहाँ पहिरो गएर बनाउँदै हुनुहुन्छ। यस्तो छ कि कुहिरो लागेर ढकमक्क ढकमक्क छ, केही देखेन। यस्तो छ। हेलो मेरो पुन्टु, हेलो मेरो पुन्टु।
धन्यवाद नखिच्या।
यहाँ मेरो छोरो कति मक्ख पर्या गएर यो हालत को आइमाईको होला नि। भएको छ, गाडीहरू आएको छ। अनि मौसम यस्तो मौसमको बावजुद पनि गाडी आउन सफल भएको छ। यस्तो भयो हाम्रो ग्यासको हालत
हामीलाई के मतलब,
यस्तो छ, पुरै पुरेर त्यहाँ पानी फुट्यो।
आफूले खाने।
हाँस्यो हाँस्यो छोरो हाँस्यो, हाँस्यो छोरो हाँस्यो, हाँस्यो छोरो हाँस्यो, हाँस्यो छोरो हाँस्यो। अरे बहिनीले सुमिना ए यस्तो छ आजको मौसम चाहिँ, पुरै पानी परेर केही नदेखेर यस्तो भएको छ। मलाई चाहिँ यो
साउन भदौ त एकदमै मनपर्ने महिना, एकदमै अति मनपर्छ। मेरो अगाडिबाट गर्दाखेरि साउनै आउन कि राम्रोसँग सोचिरहेको मोबाइल
हो कि ऊ गरेर यस्तो चिसो छ। मलाई चाहिँ बिहान उठ्ने बित्तिकै बाबुमा दिएँ, बाबु चाहिँ
चिसो छ, चिसो अति चिसो छ,
जाडो छ, केही देखिन्न यताबाट उता, घरहरू पनि कता छन् कता केही थाहा छैन। डर लाग्दैछ अहिले त बिहान उठ्ने बित्तिकै यस्तो मौसममा केही पनि देखिन्न। पारी पारी घरहरू छ, केही छैन देखिएन, डमडुम छ, डर लागे जस्तै छ। फेरि घरहरू कति छ नि यहाँउति, तर छैन, पुरै डामडुम छ, हाम फालम फालम जस्तै छ। यहाँ माथि चढेर देखाउँछु। बियो खस्न त बच्चा केही पनि छैन। बच्चा भए बच्चा, म चाहिँ फर्किन्छु, लास्टै जाडो लाग्यो। फेरि घरमा बाबु एक्लै छोडेको छु नि त, अहिले रोन्छ फेरि। पछ्याउन लागिसक्यो, पछ्याउन लागिसक्यो। यस्तो मौसम छ, कुल कुल कुल, फुल फुल फुल, त्यो जङ्गल बाहा जङ्गल यहाँ आउँदै त पुरै त्यो गइनुहुन्छ नि।
खाने रमाउने दुनियाँ गर्ने दिने
हाम्रा गाउँका बेरोजगारीहरू
पूर्वेली आएर यसलाई मार्ने भयो। सोचेँ त्यहाँबाट के भनिन्छ भने फेरि
पहिरो गएको हेर्नु बस्यो, यस्तो छ।
मैले।
पहिरो झर्छ अब यसरी गलाएर झरी रहेछ। पानी परेर कति भयो, कति पानी पर्न लागेको। मेरो छाताको हरिकत यस्तो छ। राम्रो छाता चाहिँ अरूलाई दिएर नराम्रो छाता चाहिँ आफूले ओढ्नु परेको छ। पुरै छोडिदिउँ। म चाहिँ यत्तिकै डुल्न मन लागेर डुल्या पानीमा चाहिँ मलाई
मनपर्छ कि यो असार साउनमा पानी पर्ने महिनाहरू, त्यही भएर म चाहिँ
घुमेको खुट्टा। ओहो मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न, तिरिरिरिरिरिरि मुरलीको धुन। बाटो हिजो रातिको पानीले पुरै खोलेछ, देख्ने लायकको छैन बाटो। यताबाट आउने त झन् खत्तमै भए, आकाश कराह। मेन रोड गरे लगाएर यस्तो छ। यो बाटो त कहिले पनि सुध्रेन, जहिले पनि यस्तैको यस्तै हो। लगाएर पानीको पुरै पोखरो छ, पोखरो। जाउँ चाहिँ कताबाट? मामा चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न। मङ्सिरमा त बहुत ठुलो, हिजो राति पनि लास्टै ठुलो पानी पर्यो आज नि। त्यो चाहिँ कस्तो क्युट क्युट छ। वाउ, खतरा मौसम त। मन चोर्ने मायालुलाई गाह्रो। ल यिनीहरू चाहिँ पुरै खटरामा बिक्री हुनेवालाका छन्। ल चाहियो भने आएर लिएर जाँदा हुन्छ है। यिनी चाहिँ कबाडीका सामान हुन्, काम छैन। यहाँ ग्यारेज छ नि त, वर्कसप। अनि पुरै कबाड, रिक्सा, मोटरसाइकल वर्कसप रिचार्जका यहाँ पाइन्छ। यता छ। हाम्रो घर चाहिँ एक साइडमा छ, शान्त छ नि त। मलाई चाहिँ त्यस्तै मनपर्छ। हेर्दा पुरै यस्तो छ, घरहरू छ, दामी मौसम। गाह्रो रहेछ चिन्न। मेरो छाता लिएर हिँड्ने,
भयो त के तँ छाता त
पानी चुन्छ नि यसमा।
यहाँमा त महामारी आउँछ यहाँ।
आऊ त्यहाँ दिनु है। होटल बगैँचा पर्यो नि पर्यो, हेर्नु है त्यहाँ मेरो भिडियो। यो चाहिँ हाम्रो छहरा बजार। सब आज शनिबार सबै बन्द छ पसलहरू। यो चाहिँ तल्लो बाटो जाने, बिचबाट जाने बजारको अवस्था कस्तो छ हेर्नु। अय्या चप्पल निर्केर भ्याइयो, बन्द रहेछ आज शनिबार हो नि त, सबै बन्द। यो त यता जाने बाटो, म चाहिँ यता माथितिर जान्छु। अहिले चाहिँ खिच्दिनँ, लाज लाग्छ। वाली साउनी मजाले हेरेर बसेको। ऊ खै त अनि सुमी सुतिन्? अँ होइन कि बाबुको दाँत आउनु लाख, तल ताइसके ह, माथि यहाँ आउनु लाख, त्यही भएर यहाँ ग्राइप वाटर किन्न आएको पाइएन के। अँ त्यही सन्चो हुन्छ अहिले हल्का हुन्छ भनेर। 7 महिनामा त निकालिसक्यो उहिले नै हो, दाँत निकालेको त दुईवटा निकालिसक्यो ह, तल माथि निकाल्न सके।
हाम्रो नानीको पनि त्यो दुख्छ र
अँ ज्वरो काटेर छेरेर कस्तो हुन्छ। सुतिएछन् आमा छोरी,
आउँदा दुख्छ।
दुख्ने त रहेछ नि, ज्वरो काटे जस्तै गरे है। ए अलिकति केटाकेटी त भयो, म त वाक्क लाह गएँ है। फाइनल्ली म घरमा आएँ।
परेको छ, यस्तो धेरै पानी परेको छ। म त यस्तो जाडो पनि छ कि बाहिर। अनि त्यसपछि चाहिँ म आएँ घरभित्र आएर चाहिँ सुत्न लाग्यो दिउँसैमा, पानी परेको छ बाहिर। बाबु बेबी क्या हो? चलो सुत्ला भन्दा मरे काटे सुत्दैन, मरे काटे सुत्दैन, चलेको चले यस्तो हैरान बनायो। के भयो? सुत्ला भन्दा त यो छ यसको चालामाला, सुत्न पर्दैन? हँ? मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, होला, भ्युज धेरै बढाइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
माया गरिदिनु।
फेरि पनि भोलि अर्को भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि चाहिँ यति नै। बाई।